दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै हो निशाने खोलामा छु र निशाने खोलामा यहाँ बन्दै गरेको अहिले यहाँ श्रमदान ट्याङ्कीलाई प्रोटेक्सन गर्नको लागि निर्माण हुँदै गरेको जुन यो अहिले वालहरू लगाइँदैछ, त्यसैको अहिले निर्माण हुँदै गरेको निर्माण स्थलमा छु र यहाँ निशाने खोला, हाम्रो यो निशाने खोलाको कटानले रोक्नको लागि काम भइरहेको छ यहाँ।
अब यति उठो हो दाजु, अब कति छ यसको यति?
अरे जाली लाएर आएर यहाँ एउटा थपिन्छ, दुईटै,
ए दुइटै
एउटा दुईटै थपिन्छ, त्यति नै हो।
यतापट्टि पनि थपिन्छ नि त, थपिँदैन?
अगाडिपट्टि थपिँदैन, अगाडिपट्टि थपिँदैन। त्यहाँ चाहिँ
ल अहिले यसरी काम भइरहेको छ निरन्तर रूपमा निशाने खोलाको यो कटानलाई रोक्नका लागि, जहाँ चाहिँ यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ यो हाम्रो ट्याङ्की निर्माण गरिएको छ। यो ट्याङ्कीलाई बचाउनका लागि अहिले जुन यो यहाँनिर वाल प्रोटेक्सन वाल पनि लगाइएको छ भने फेरि यहाँ वाललाई थप निरन्तरता दिइरहेको छ। ल सन्तोष सर, यहाँनिर काम कति दिन भयो यहाँ काम हुँदै गरेको?
यहाँ हामीले काम गरेको लगभग 10 दिन भयो होला अहिले।
10 दिन भयो।
हजुर, 10 दिन।
ए अहिले काम चाहिँ यहाँ खास के हुँदैछ?
हाम्रो यो त्यही हो, ट्याङ्कीलाई बचाउनुको लागि ग्याबिन लाउँदैछौँ, ग्याबिन जाली लाउँदैछौँ।
जाली ग्याबिन हो।
अस्ति
अनि के छ, कति पर्सेन्ट काम भएको छ, अब कहिले सक्ने के छ, कतिवटा जाने हो यसमा जाली हो यस्तो खालको?
त्यस्तो खालको जाली अब जम्मा 10 घन मिटर लाउनु बाँकी छ। आज बाइक आज बिहान 4 घन मात्रै लगाइयो, दिउँसो दुईवटा लगायो, अनि त्यहाँदेखि जालीहरू बुन्यो, भोलिको लागि रेडी गऱ्यो।
हजुर।
भोलि सायद मान्छे आयो भने थप्यो भने भोलि सकिन्छ होला। 10 घन मिटर मात्रै त हो।
10 घन्टा।
10 घन मिटर भनेको 3को दुईवटा, 2को 3वटा,
हजुर। ए भनेपछि त्यति नै।
10 घन मिटर छ।
हजुर। अब यहाँ त एउटा स्थानीयवासी पनि हुनुहुन्छ, यो यहाँको वातावरण, यहाँको भूगोलबारे यहाँलाई पूर्ण रूपमा थाहा छ। पहिला यो खोला कस्तो थियो, अहिले कस्तो यसको संरचना के परिवर्तन भएको छ?
पहिला त यो खोल्सी थियो,
खोला पनि होइन, खोल्सी थियो।
खोल्सी थियो, त्यति खासै ठुलो यस्तो पहिरो सहिरो चलेको थिएन यो।
ए ए
यो खै के भएर यो पहिला यो माथि जुन हाम्रो धनकुटा जाने रोड यो माथिपट्टिको भिर बग्यो नि, त्यो बगेपछि चाहिँ यहाँ मुनि फेदमा चाहिँ बाटोलाई बचाउनुको लागि ग्याबिन लायो।
हजुर हजुर।
त्यति बेला स्कोभेटर त्यहाँ माथि छ भने पुगेको थियो।
बेटर।
त्यस भएर चाहिँ त्यो के अरे बेसी थर्केर हो कि यतापट्टिको पाखा पनि पुरै झरिदियो क्या, पोहोर परार।
ए ए
यतापट्टिको गाउँै तानिएको छ नि त यो, अलिकति अलिकति गर्दै आएको आयो आएको आइछ।
हजुर हजुर।
फेरि के अरे गाउँभन्दा माथि बाटोभन्दा माथिल्लोतिर पनि पहिरोहरू चलेको रहेछ अलिअलि।
ए
त्यही भएर धेरै नै त्यो के अरे हाम फाल्दै आउने भयो यता र उता भन्ने भयो क्या यो बाढीले गर्दा। पानी त खासै ठुलो छैन।
ए पानी त छैन, त्यो यो खोल्सीको रूपमा थियो, अहिले खोला ठुलो खोला जस्तो भयो।
पानी छैन।
अब यो जेसिबी जुन छ नि, यो चाहिँ कहिले यहाँ पसेको थियो?
पुरो खोला यो त धेरै वर्ष अगाडि नै त्यो के अरे पहिला यो के अरे जुन बेला यो ठुलो पहिरो गयो नि, धनकुटे रोडै बन्द भयो नि यहाँनिर, हो त्यति बेलाको कुरा।
हजुर। ए त्यो बेला ए त्यो बेला यहीँ बाटो भयो।
यतैबाट उकालो छिरेको हो।
ए छिरेर त्यति बेलासम्म चाहिँ त्यो पहिरो गएको थिएन, यतापट्टि पहिरो गएको थिएन।
यता पहिरो गएको थिएन, पहिरो गएको थिएन।
त्यहाँदेखि चाहिँ निरन्तर रूपमा पहिरो हर साल जाने क्रम चाहिँ बढेको छ।
यतापट्टिको पाखा चाहिँ लस्केको लस्केकै लस्केको लस्केकै अलिअलि अलिअलि गर्दै जाँदैछ।
हजुर। ए त्यही कारणले चाहिँ यो यस्तो हुनसक्छ भन्ने अनुमान हो होइन त?
पानी त खासै ठुलो पनि आउने होइन, पानीले नै खासै खेती त चल्दैन। तर माथि पहिरो गइदियो भने चाहिँ यहाँ ट्याङ्की स्याङ्की सबै उडाउँछ यो भेल बाढीले।
ए बिचमा पहिरोले थुनिएर ब्लक भएर।
भेल बाढीले
ए त्यस्तो।
बाढी आउनुभन्दा अगाडि यसै साल त लाग्यो नि यो माथि जाली पनि छोपिदियो, हेर्नु न होइन, छोपिदियो,
हजुर। ए छोपी भयो, छोपी भयो, सिमलीको रुखमुनि।
त्यहाँ माथिको छोपिदियो, यता त्यहाँबाट छिरेन। यहाँ चाहिँ जाली लगाएको थिएन, यहाँ चाहिँ पुरा सिमलीको डाँडा राम्रै थियो।
हजुर।
यतापट्टि खोल्सी यतापट्टि कटाएको थियो, डाँडाले थामेन, यतैबाट छिरिगएछ त।
ए यहाँनिर तपाईँहरूले पहिला डाँडा के ढलाइ नै गरेको थियो कि के थियो?
होइन होइन, यहाँ नेचुरल यो यही डाँडा, यो सिमलीको बोटहरू भएको जस्तो यस्तो रुखपात भएको डाँडा काँडा थियो नि यहाँ सबै।
ए नेचुरल डाँडा थियो। ए नेचुरल त हो। हजुर
अनि त्यसले नै थामिराखेको थियो, त्यसले नै थाम्छ होला भनेर यता चाहिँ लागेन। त्यहाँबाट त सिधा खोला पस्ने नै हो।
हजुर।
ए
बाढी आउनुभन्दा अगाडि त्यो लगाइसकेको थियौँ हामीले,
हजुर।
तर त्यो चाहिँ त्यसले चाहिँ छेक्यो, तर यतापट्टि फेरि भङ पारेर छिर्यो जाली नगरेर।
ए त्यही भएर न त यसरी बाढी नै जाने खालको खोला चाहिँ होइन रहेछ, सानै।
छैन त्यति खासै, माथि माथितिर पहिरो गयो यताउति गयो भने मात्रै आउने हो।
ए
खोला खासै यसको चिर पनि त्यति लामो छैन, रोडदेखिकै माथि भित्ता यही भित्ता त हो।
हजुर हजुर। ए नजिकै हो, तर यो अलिकति प्रकृति प्रकोपलाई हामीले देश उसकै धारमा राख्न सकेको खण्डमा यस्तो क्षति पनि नहुने रहेछ होइन त? त्यो होला है। अब अहिले यहाँ पानी चाहिँ कति गइरहेछ कि के छ, पठाइँदैछ कि छैन ट्याङ्कीमा?
कन्टिन्यू भइरहेछ, पानी राम्रै गइरहेछ।
पानी राम्रै गइरहेछ है।
अब 4-5 इन्ची पानी छ होला।
ए अहिले बाढी पहिरोमा चाहिँ यतातिरको पानी कटाउने निकाल्ने भन्ने कुरा रहेछ। यहाँ चाहिँ बाढी पहिरो त्यसो चाहिँ प्रायः जाँदैन, त्यस कारणले यो सफै पानी आउँछ अनि यो पानी चाहिँ यता ट्याङ्कीमै गइरहेको छ है।
यसको ट्याङ्कीमा डाइरेक्ट जान्छ, यहाँबाट वास आउट हुन्छ।
हजुर।
यो धमिलो भयो भने चाहिँ यो चाहिँ तल ट्याङ्कीमा नजानु दिनुको लागि यहीँबाट वास आउट गर्छ, त्यहाँ वास आउट गर्छ, गेट बल बन्द गरिदिन्छ अनि यहाँबाट बगाइदिन्छ।
ए त्यहीँबाट, ए यहाँ। हजुर।
अब खर्दुको सफा छ भने खर्दुको चलाउनु पऱ्यो, सर्दुको सफा छ भने सर्दुको चलाउनु पऱ्यो।
ए त्यस्तो गर। हजुर। ए
सर्दुको धमिलो आएको छ, खर्दु र निशाने चलाउनु मिल्छ, आफ्नो आफ्नो ठाउँमा बन्द गर्ने ठाउँ छ माथि।
ए हजुर। ए ल हस्, धन्यवाद यहाँलाई।
हस्।
हस् ल। यसरी जालीको काम भइरहेको छ है, निरन्तर रूपमा काम चाहिँ अगाडि बढेको छ। उहाँले अब सक्ने तर्खरमा छ। आसबहादुर मामा नमस्कार है, नमस्कार।
नमस्कार है।
आज त नि ढुङ्गा पो फुटाउँदै हुनुहुन्छ त।
यो ढुङ्गाले यहाँ यो पुरै बिगार्ने चाहिँ यही दुइटा ढुङ्गा छ क्या तपाईँको।
ए यो यो
यो दुइटा ढुङ्गा नफोरी नहुने भएर अनि अब आज बिहानदेखि लागेको खै सकेकै छैन हौ।
ए
छिनो अलिक गतिलो भएन कि फुटाउनु त फुटायो, आधी त फुट्यो यो होइन, तापनि अझै नसकिने पऱ्यो।
ए भनेपछि हजुर।
अब यसलाई अब जसरी हुन्छ हटाउनै पर्ने अवस्था आइरहेछ कि।
ए यो ढुङ्गा
यसले गर्दा यो सबै उता फर्काइदियो कि यो दुइटा ढुङ्गाले गर्दा यो अब त्यो इन्टेकै बिगारिदिइरहेछ तपाईँको।
ए
यो पानी लगाउने ठाउँ चाहिँ सबै यसैले गर्दा पनि बिगारिरहेको छ क्या तपाईँको, खतमै पार्यो।
बिगारिरहेछ, त्यही कारणले यो ढुङ्गा चाहिँ फुटाउन अनिवार्य जरुरी रहेछ है।
हजुर, यसलाई अनिवार्य कि अलिकति फुटाउनु पर्ने कि हटाउनु पर्ने भइरहेछ कि हजुर।
ए खोलाको धार पनि त यसै कारणले छेकेर त जाने रहेछ नि त, बिगार्दो रहेछ नि त है।
अब हजुर ठ्याक्कै यसैले बिगारिरहेको छ, हेर्नु न।
ए
यो अब माथिबाट आउँछ, अब यहाँ उ गरेर हेर्नु न, अब यत्रो भरेको तपाईँको।
हजुर।
यो भर्ने कारण चाहिँ यही दुइटा ढुङ्गाको चाहिँ कारणले के तपाईँको यसले यस्तो बिगारिदियो कि तपाईँको।
ए हजुर।
अब अस्ति पहिलाचोटि चाहिँ अब यो थिएन कि तपाईँको, यो अलि माथि नै थियो, अलि यता भित्तामा थियो। अस्तिको चाहिँ बाढीले चाहिँ घचेर्दै यहाँ ल्याइपुऱ्यायो कि तपाईँको। यो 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 अलि माथि थियो तपाईँको, ऊ माथि थियो, घचेर्दै यहाँ ल्याइपुऱ्याएछ।
ए यो ढुङ्गा माथि थियो। ए हजुर
यो चाहिँ अब यहाँ माथि थियो।
हजुर।
अनि अब यहाँ इन्टेकमा त यस्तो ढुङ्गै थिएन क्या तपाईँको,
ए अहिले
राम्रै थियो अस्ति त। अनि सबै यो सबै ल्याएको छ अस्ति गडाएर के तपाईँको।
ए खा
अनि अब अहिले अब यो दुइटाले गर्दा अब फेरि यतै पस्ने भइरहेछ। अनि यसलाई अब चाहिँ जसरी जसरी हुन्छ फुटाउनु पऱ्यो कि अब हटाउनु पऱ्यो भनिरहेको छु मैले।
ए त्यही कारणले यसलाई फुटाउनु जरुरी छ। दुइटालाई।
अब साथीहरू गर्दैछ।
ए हजुर।
अब बिहानदेखि लागेको हजुर, खोइ अब आधी उधी त फुटायो, यहाँ यता फुटायो यता फुटायो, अब तर ट्याम लाग्ने भयो, फुट्नु चाहिँ फुट्छ होला।
फुट्नु चाहिँ फुट्छ। ए
ढुङ्गा अब नफुटी भर पाएन, अब फुटाएपछि होइन हटाउने।
हजुर, जसरी पनि कि त हटाउने कि त फुटाउने योजना यो।
हजुर, योजना चाहिँ अब त्यही छ हजुर।
ए
अब यो नभए त अनि यो लागेको कामै छैन नि,
कामै नहुने भयो। ए
यो माथि माथि कुदिहाल्छ। अनि अब यो दुइटाले गर्दा अब यहाँ भरिन्छ कि तपाईँको, अनि माथि माथि कुदेपछि त उतै गयो।
हजुर हजुर। ए
त्यसले गर्दा अनि अब यसलाई चाहिँ अब जसरी हुन्छ हटाउँ भन्दैछु, गर्दै पनि छ साथीहरूले।
हजुर। ए
खै अहिले अब चाहिँ थकाइ लाएर अनि अब यहाँ अर्को अब यहाँ ढुङ्गासुङ्गा बोक्दैछ।
हजुर।
यो छिनो पनि फेरि दोब्रेको दोब्रै गरेर छिनो चाहिँ गतिलो नभएर पनि अलिक फुटेन क्या तपाईँको ढुङ्गा।
ए ए हजुर। ए
फुट्नु त फुट्यो तर राम्रोसँग फुटाउन सकिएन हजुर।
राम्रोसँग फुटाउन सकिएन है। ए
यो अब छिनो मजाले गाडेको भए हुन्थ्यो, अब गाड्नै सकिएन
हजुर। ए अनि मामा अहिले जुन यो निशानेको खोला यो छ, यहाँबाट हाम्रो खानेपानीमा पानी गइरहेछ नि?
हजुर। अहिले गइरहेछ त, यो राम्रै छ नि तपाईँको, क्लियरै छ, सफा छ तपाईँको पानी।
ए हजुर एकदमै। हजुर हजुर।
अब हामी यहीँ थापेर खान्छौँ अहिले, राम्रो छ
ए अहिले चाहिँ के छ पानीको अवस्था मामा?
पानी त राम्रो चलिरहेछ हजुर अहिले।
राम्रो, सर्दु खर्दुबाट पनि राम्रै गइरहेछ।
त्यही त अब यो भयो। अनि अब सर्दु खर्दु त अब ड्यामले गर्दा उतै पसिरहेछ कि, 3 इन्ची मात्रै चलिरहेको छ अहिले।
हजुर।
यो पानी पर्नु छोडेपछि त त्यहाँ त सबै उता जान्छ क्या तपाईँको पल्लो ऊ त्यो पाइपमा, पारीको त्यो पाइपमा जान्छ।
ए खर्दु पल्लो पुरानो पाइपमा।
नयाँ जुन वाइफाई गोर्खा ड्याम बनाएको छैन तपाईँको खर्दुको, त्यो ड्यामले गर्दा तलतिर झर्दैन।
ए माथि ड्याम बनाएर। हजुर हजुर। ए
यो त अब मिटर पिटर पानी लगाएको हो निशानेमा तपाईँको होइन।
हो हो हो।
अहिले अब झर्नै पाएको छैन क्या तपाईँको। अब ओभरफुल अब चाहिँ अब त्यहाँ पसेर उब्रेको पानी मात्रै आउने हो यहाँ त।
ए त्यस्तो।
त्यसले गर्दा अब खर्दुको चाहिँ अब 3 इन्ची जति मात्रै छ। अनि अरू चाहिँ अब सर्दु र निशाने तपाईँको यो हजुर 10 इन्चीमा अब यो के अरे श्रमदान ट्याङ्कीमा चाहिँ अब सर्दु र निशाने भनौँ न अब चलेको चाहिँ
सर्दु र निशाने। ए सर्दु र निशाने चलेको। अहिले यहाँबाट कति इन्चीको पाइपमा गइरहेछ त मामा अहिले?
अहिले 5 इन्चीको पाइपमा हजुर गइरहेको।
5 इन्चीकोमा है? पुरै गइरहेछ है? पुरै गइरहेछ। ए
यो 5 इन्ची अनि पारी सर्दुको पनि 5 इन्ची 10 इन्ची भयो।
हजुर।
अनि अब खर्दुको 3 इन्ची गर्दा त्यही हो 12-13 इन्ची चाहिँ पानी आएको छ। त्यसले गर्दा अहिले अब सहजै हो, प्रशस्त पुगिरहेको छ तपाईँको,
प्रशस्त पुगिरहेछ। ए ए ए
पुगिरहेको छ। यत्रो पानी अब सबै गइरहेको छ, खेर गएको छैन,
हजुर।
सबै गइरहेछ अहिले।
हुन्छ मामा, हस्, धन्यवाद।
हस् त।
ल अहिले जुन यो निशानेको खोला हो, खोलामा यो हाम्रो श्रमदान ट्याङ्कीलाई केही कटान गरिरहेको अवस्था रहेको छ र त्यसैको रोकथामको लागि भनेर यसरी यो प्रोटेक्सन वाललाई लगाइएको छ भने थप यसैको मुन कटानलाई रोक्नका लागि भने माथि माथि जुन यो छ यहाँनिर तारजालीको काम, ग्याबिङको काम चाहिँ भइरहेको छ। यो चाहिँ ऐतिहासिक रूपमा निर्माण गरिएको श्रमदान ट्याङ्की। श्रमदान ट्याङ्की यो चाहिँ ऐतिहासिक रूपमा पहिला निर्माण गरिएको।